आदरणीय दर्शकवृन्द नमस्कार, म केदारनाथ कोइराला। कार्यक्रम आजको सन्दर्भमा आज हामी नेपालमा फागुन 21 गते चुनाव सम्पन्न भइसकेको छ। चुनाव सम्पन्न पछाडि नतिजा पनि लगभग लगभग आइसकेको छ। मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसपटक झन्डै 2/3 नजिक आफ्नो मत जाहेर गरेका छन् भने पुराना भनिएका दलहरू काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टीहरू राम्रै गरी कुचो लगाए झैँ बढारिएका छन्। दलका शीर्षस्थ नेता हौँ भन्नेहरू नराम्रोसँगले चैते हुरीले नै बढारिदिएको छ। यस्तो चैते हुरी आयो जुन हुरीले रासोपालाई 2/3 नजिक पुर्याएर अहिले सत्ताको गम्भीर बन्न अगाडि उभ्याइदिएको छ। एकातिर भने अर्कातिर अरू दलहरूलाई फेरि मेहनत गर्नुपर्ने, फेरि सङ्घर्ष गर्नुपर्ने र 5 वर्ष कुर्नुपर्ने अवस्थामा पुर्याइदिएको छ। यिनै र यस्तै सेरोफेरोमा कुरा गर्न आज हामीसँग राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर ज्ञान बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, thank you so much, नमस्कार।
चुनावलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब यो अत्यन्तै अब उत्साहजनक, यो एउटा पोजिटिभ होइन, जुन अब भदौ 23 र 24 गतेको जुन एउटा यो विध्वंस होइन हामीले देख्यौँ, एउटा विषम परिस्थिति सिर्जना गरेको थियो। त्यस पछाडि अब त्यो बिचमा एउटा संवैधानिक र राजनीतिक एउटा भ्याक्युम सिर्जना भएको थियो, सिर्जना गरेको थियो होइन। अब त्यो त्यसपछि यो निर्वाचनले त्यो भ्याक्युमलाई चाहिँ फिलअप गरेको छ। त्यस पछाडि अब राष्ट्र चाहिँ नयाँ एउटा राजनीतिक कोर्समा चाहिँ अगाडि बढेको छ।
तर यहाँनिर एउटा कुरो त शङ्काको सुविधा त सधैँ छ नि। चुनाव त यस अगाडि पनि भएकै हो होइन, दलहरू मिलेर 2/3 सरकार पनि बनाएकै हुन्, तर बिचैमा आन्दोलनले यस्तो अवस्था बन्यो, फेरि संसद गयो होइन। अहिले पनि 2/3 त ल्याएको छ, भोलि यिनीको बेढङ्गले फेरि अवस्था नआउने भनेर कसरी भन्ने?
अब त्यो पनि एउटा गम्भीर अब प्रश्न हो त्यो चाहिँ, अब सबैमा शङ्का पनि त्यो छ। उहाँहरूले अब अत्याधिक मत ल्याउनु भयो, दुई तिहाई अब पुग्न लाग्यो होइन, तर भोलि अब उहाँहरूले कसरी डेलिभरी गर्नुहुन्छ, आफ्नो चाहिँ बाचापत्र करारपत्र अब जे भनौँ त्यो कुराहरूलाई उहाँहरूले अब कसरी त्यसलाई अगाडि बढाउनुहुन्छ होइन, अब त्यसमा भर पर्छ त्यो चाहिँ। तर यसमा अब हामीले विश्वास गर्नुपर्छ, जनताले विश्वास गरेर अब मत दिएको हो।
जस्तो त्यो बेला पनि त केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल तिनजनाका टाउका सधैँ म्युजिकल चेयरमा घुमेको घुमै होइन। महिलालाई पुरुष बनाउन नसक्ने र पुरुषलाई महिला बनाउन नसक्ने, बाँकी उनीहरूले जे गर्दा पनि हुने अवस्था थियो नि त। तर उनीहरू संवेदनशील बनेनन्। केपी ओली त सत्तामा पुगेपछि जसरी ध्रुवे हात्तीले चाहिँ गाउँघरमा तमासा देखाउँछ त्यही खालको तमासा देखाउन थाले केपी ओलीले होइन। त्यो कसले तमासा देखाउने बनायो भन्दाखेरि आरजु राणा र शेरबहादुर देउवा 2081 साल असार 15 गते राति 11 बजे गएर नेपाली काङ्ग्रेसको 89 सिट किस्तीमा लगेर बुझाएको होइन।
त्यो त हो।
भोलि यस्तो दिन आउँछ कि आउँदैन के भन्न सकिन्छ?
अब त्यस्तो अब यो इतिहासबाट पनि पाठ सिक्नुपर्छ होइन। अब दुई तिहाईको जुन एउटा जनताले त्यो मत दिएको छ, त्यसको त्यो भनेको झनै ठुलो जिम्मेवारी हो, एउटा ठुलो अब विश्वास पनि हो त्यो चाहिँ राष्ट्रिय स्वतन्त्रप्रति, अब बालेनप्रति, अब घन्टी, अब जे भनौँ होइन। राष्ट्रले एउटा चाहिँ अब नयाँ परिवर्तन चाहिँ अब खोजेको, यो चाहिँ अब जनमत सङ्ग्रह भने पनि भयो यसलाई। अर्को कुरा भनेको यो चाहिँ अब अर्को विद्रोह भने पनि भयो, शान्तिपूर्ण विद्रोह भने पनि भयो, यो चाहिँ अर्को ब्यालेटबाट होइन। सँगसँगै अब यो 46 सालदेखि निर्वाचनभन्दा अगाडिको एउटा कालखण्ड चाहिँ अब सकियो, त्यो छुट्टै एउटा कालखण्ड थियो र नयाँ कालखण्डमा सुरु भयो।
होइन, यो चुनावले राप्रपालाई पनि नराम्रो गरी बढायो होइन। तर राप्रपाका संरक्षक भनेका पूर्व राजा ज्ञानेन्द्र, जसले चाहिँ राप्रपालाई अलिअलि भए पनि यताउता चाहिँ सहयोग गरिरहेका छन्, उनले यो चुनावले निकास दिँदैन, त्यस कारणले चुनाव नलड, चुनावभन्दा अगाडि एउटा राष्ट्रिय समस्या समाधान गर भनेर एक खालको आग्रह गरेका थिए। सायद त्यो आग्रह यसरी बढारिने थाहा भएको भए काङ्ग्रेस एमाले पनि मान्थे कि, तर राप्रपाले सुन्दै सुनेन। किन नसुनेको होला?
अब त्यो उहाँको त्यो भनाइ अलिकति ढिलो आयो होइन, ढिलो पनि ज्यादै ढिलो, अब चुनाव हुनुभन्दा 2 हप्ता अगाडि 12-15 दिन अगाडि अब त्यो खालको एउटा मेसेज आयो। अब त्यसले खासै अब राजनीति राष्ट्रिय राजनीतिमा त्यसले खासै अब धेरै अब त्यसले उ गर्न सकेन होइन।
कि अब धेरै पहिले नै आउनु पर्थ्यो, निर्वाचन घोषणा हुनु बित्तिकै त्यो किसिमको एउटा कुनै आएको भए अब त्यसको अर्थ हुन्थ्यो। अब ढिलो भएको कारणले त्यो सोच्ने ठाउँ पनि भएन। राज्यको सम्पूर्ण इनर्जी अब सारा कुराहरू निर्वाचनमा खर्च भइसकेको, 30 अरब रुपियाँ चाहिँ एलोकेट भइसकेको, सबै नोमिनेसन भएर अब यो निर्वाचनको मुखमा पुगेपछि अब पूर्व राष्ट्र प्रमुखले अब त्यो खालको एउटा जुन वक्तव्य निकाल्नुभयो त्यो कति व्यावहारिक थियो भन्ने प्रश्नहरू पनि छँदैछन् होइन।
काङ्ग्रेस एमालेका कुर्सीप्रति लिप्तहरू, लिप्सा लाग्नेहरू त बढारिए होइन, तर फेरि पनि हिजोको माओवादी आजको नेपाल कम्युनिस्ट पार्टीको नेता त फेरि आएका छन्, फेरि उही लिप्सा देखाउने त होइन।
अब त्यस्तो हुँदैन। अब त्यो अब पुरानोहरू अब सम्पूर्ण अब बढारिनु भयो होइन। अघि भने नि 46 सालदेखि अहिलेसम्मको जुन एउटा युग थियो त्यो एउटा फेज चाहिँ अब सकियो। अब त्यहाँसम्म लिड गर्ने अब जति पनि पुराना नेताहरू होइन, दर्जनौँ अब ठुला नेताहरू, अब खड्गप्रसाद ओलीदेखि लिएर अब गगन कुमार थापा, अब सँगसँगै अरू अब धेरै नेताहरू होइन, उहाँहरू अब बढारिनु भएको छ। यो सामान्य कुरा होइन यो चाहिँ होइन, यो असामान्य एउटा परिस्थिति हो उहाँहरूको लागि।
यहाँनिर काङ्ग्रेस एमाले अरू पार्टीहरू सङ्गठन बनाउनु पर्ने, जिल्ला कमिटी, क्षेत्रीय कमिटी, स्थानीय कमिटी, वार्ड कमिटी, गाउँ कमिटी, नगर कमिटी, कमिटी नै कमिटी बनाएर चाहिँ एकदमै जालो बनाएका छन्। तर केही नभएको रासोपाले त देशैभरि हुन्डरी चलाइदियो त भनेपछि यी विभिन्न भातृ सङ्गठन, विभिन्न सङ्घ सङ्गठनहरू किन चाहिने रहेछन् त?
अब यो चाहिँ अब त्यो काम गर्नलाई त्यो पनि चाहिन्थ्यो, चाहिन्छ नै होइन। एउटा सङ्गठन विस्तार भनिन्छ, सारा कुराहरू छन्, त्यो पनि आवश्यकै पर्छ त्यो चाहिँ। अब तर त्यो के को लागि भन्ने चाहिँ कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो होइन। र उहाँहरूले जसरी 35 वर्षदेखि अब त्यत्रो भएर पनि के अर्थ भयो त, 35 वर्षदेखि हामीले जुन खालको एउटा अपेक्षा गरेका थियौँ, 46 सालदेखि हामीले अब जुन खालको जनताले अपेक्षा गरेका थियौँ होइन, सारा कुराहरू छन्। अब त्यो डेलिभरी, त्यो अनुसारको डेलिभरी हुनु नसक्नुकै अब मुख्य कारण त त्यही त हो नि होइन। भ्रष्टाचारदेखि लिएर कुशासनको कुरादेखि लिएर दललाई पनि आफ्नो पेवा जस्तो, अब नेताहरूले दललाई पनि आफ्नो पेवा जस्तो, संसदलाई पनि आफ्नो पेवा जस्तो र होल राष्ट्रलाई नै अब आफ्नो कब्जामा राखेर त्यो खालको पेरिफेरीमा चल्ने परिपाटी भयो। मुख्य कुरो
26वटा पार्टी, 26-27वटा पार्टी मिलाएर पुष्पकमल दाहालले नेपाल कम्युनिस्ट पार्टी बनाए होइन, नेपाली कम्युनिस्ट बनाए। तर 26 जना त आउनु पर्थ्यो नि त, 6 जना आइरहेछन्।
होइन उहाँको अब मैले पहिले नै यो पटक पटक भनिसकेको थिएँ कि अब उहाँहरूको उचित करिको सकियो होइन। यो वृद्धहरूको एउटा क्लब जस्तो मात्रै हो। अब दुई चार सिट आउँछ उहाँहरूको, प्रचण्ड आफैलाई पनि अब उहाँ आफैलाई पनि अब बढारिने सम्भावना छ, थियो नि त अहिलेको अवस्थामा त कसरी कसरी उहाँले जितेर आउने अब परिस्थिति भयो।
नेपालको संसद, नेपालका विभिन्न संवैधानिक आयोगहरू, अदालतहरू के यो तलब भत्ता खाने ठाउँ हो कि काम गर्ने ठाउँ हो?
अब यो त काम गर्ने पर्ने ठाउँ हो, सुशासनको एउटा चाहिँ पूर्वाधार हो यो चाहिँ होइन। अब सेवाको भावले चाहिँ गरेको लोकतन्त्रको अभिन्न पार्ट हो त्यो चाहिँ राज्य सञ्चालनको होइन। अब तर यसलाई चाहिँ अब राजनीतिक भागबण्डाको आधारमा 35 वर्षदेखि आफ्नै मान्छे अब कब्जाको अवस्थामा पुग्यो नि त होइन। यो त एकदमै यसलाई चाहिँ स्वतन्त्र अटोनोमस बनाउँदै लानुपर्ने हो होइन। अब शक्ति पृथकीकरणको सिद्धान्त अनुसार जस्तै यो पनि त एउटा चाहिँ राज्यलाई चाहिँ राज्य सत्तालाई चाहिँ अकाउन्टेबल गर्ने एउटा मेकानिजम हो नि त त्यो त होइन। अख्तियार होस् कि ह्युमन राइट कमिसन होस् कि त्यो 13वटा संवैधानिक अङ्गहरू, अदालत समेत अब त्यहाँ के गरियो भने आफ्नै मान्छे राख्ने प्रवृत्ति होइन, आफ्नै मान्छेलाई न्यायाधीश बनाउनु पर्ने, आफ्नै पार्टीको मान्छेलाई आयुक्त बनाउनु पर्ने, त्यो पनि भागबण्डामा। अब हो त हिसाब भइसकेपछि अब यो चाहिँ कब्जा भयो।
यति धेरै नै यो अवस्था गरी बढार्नु पर्ने अवस्थामा काङ्ग्रेस एमाले पुग्नुको खास कारण के हो?
अब बढारिने अवस्थामा पुग्नुको कारण चाहिँ अब त्यही हो, भागबण्डा हो। अब लोकतन्त्रको गतिविधि अनुसार काम गर्न नसक्नु, अहङ्कार भयो, जे गरे पनि हुने किसिमको भयो। अब सामान्य एउटा रोजीरोटीको लागि पनि विदेश पर्ने अवस्थाहरू, रेमिटेन्सबाट चाहिँ अब मुलुक चल्नुपर्ने अवस्था आयो। अब कृषि प्रधान मुलुक भनिएको छ होइन। अब अरबौँको चाहिँ अब धान चाहिँ अब निर्यात गर्नुपर्ने अवस्था, गाउँघरमा खेतीपाती खेतदेखि लिएर अब सारा चाहिँ अब त्यो बाँझीको अवस्थाहरू छ, गाउँमा मान्छे छैन होइन, यस्तो यस्तो कुराहरू छन्। अब मुख्य यही नै हो,
अब सत्ता त रासोपालाई सुम्पिए, तर रासोपाले राम्रोसँग मुलुकलाई चाहिँ नयाँ गति दिन सक्छ?
अब सक्नुपर्छ यो त, हामीले विश्वास गर्नुपर्छ। वेट एन्ड सीको कुरा हो, व्याघ्रतापूर्ण चाहिँ अब नेपाली जनताले अब वेट अब हामी हेर्दैछौँ, उहाँहरूले चाहिँ अब प्रस्तुत गरेको घोषणापत्र, वाचापत्र, करारपत्र हामी गोजी गोजीमै बोकेर हिँडेको अवस्था छौँ, बोकिरहेछन् होइन। यो मत भनेको त दायित्व हो नि त, अब्लिगेसनसम्म त्यसले क्रिएट गर्छ जुन नेपाली जनताले भारी मतले उहाँहरूलाई विजय गराएको छ, अब 2/3 मेजोरिटीको अब सरकार बन्ने पक्षमा छ, आउँदैछ भनेपछि त्यो त एउटा चाहिँ उत्तरदायित्व हो, अब्लिगेसन हो त्यो चाहिँ होइन। त्यसो हुँदाखेरि अब यसमा अब हेरौँ, अब हामीले अब उहाँहरूले अब त्यो उहाँहरूले काम सुरु गर्नुपर्छ, काम गर्नुपर्छ। पुरानै लाइनमा हिँड्ने कि नयाँ लाइनमा हिँड्ने उहाँहरूले निर्णय गर्नुपर्छ त्यो कुराहरू। हिजोकै लाइनमा जाने हो कि हिजोको चाहिँ अब हिजोको दल र नेतृत्वको 35 वर्षदेखि जुन भयो, अब त्यो गलत क्रियाकलाप जुन भयो त्योबाट पाठ सिकेर उहाँहरूले चाहिँ अगाडि बढ्नुपर्छ।
अहिलेको जुन यो जनताले मतदाताले जुन मत हाले नि, यो रासोपालाई दिएको हो कि बालेनलाई दिएको हो?
अब यो चाहिँ कि अब बालेन फ्याक्टरले ठुलो काम गरेको छ यसमा चाहिँ। बालेन फ्याक्टर पहिलो कुरो, घन्टी र बालेन फ्याक्टर।
होइन, यहाँ जस्तो राजनीतिक विश्लेषकहरूले के लेखेका थिए चुनाव अगाडि भने, रासोपाले जिते पनि बालेनलाई महाराज बनाइने हो, काङ्ग्रेसले जिते पनि गगन एकजनालाई महाराज बनाइने हो, एमाले जिते त झन् धुन्धुकारी नै केपी ओली महाराज बन्ने भए। त्यस कारणले अर्कोतिर चाहिँ नेपाल कम्युनिस्ट पार्टीले जित्यो भने पुष्पकमल दाहाल जो जङ्गलमा 10 वर्षसम्म नेपालीलाई चाहिँ रगतै बगाएर आएका धुन्धुकारी राजा हुन्छन्। त्यस कारणले गर्दाखेरि यहाँ नागरिकको सर्वोच्चता चाहिँ कुनै पार्टीले जिते पनि हुँदैन भनेर लेखेका छन् नि यो चाहिँ राजनीति विश्लेषकले।
अब तर मेरो विचारमा अब पहिलाको अवस्थाहरू नदोहोरिएला होइन। अब एटलिस्ट अब इन्टरनल डेमोक्रेसीभित्र अब त्यहाँ मेन्टेन गर्नुपर्छ पार्टीभित्र इन्टरनल डेमोक्रेसी। अब सबैले आफ्नो चाहिँ त्यो एउटा कलेक्टिभ नेतृत्व हो नि त पार्टी भनेको त होइन, जुन चाहिँ एमाले कङ्ग्रेसमा त अत्यन्तै कम छ।
तर यहाँ किन देखिएन भने जस्तो देखिरहनु भएको छ, यहाँ रासोपामा बालेन बालेन भन्छन् होइन, काङ्ग्रेसमा गगन गगन भन्छन्, हो कि होइन? पुष्पकमल दाहाल नेपाल कम्युनिस्ट पार्टीमा पुष्पकमल दाहाल भन्छन्, उतातिर पार्टीको कुरो छैन, ओली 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 केपी शर्मा ओली। यो सङ्गठन हो कि व्यक्तिवादी चरित्र के हो त?
अब यो व्यक्तिवाद नै अब हाम्रोमा चाहिँ अहिलेसम्म हाबी भयो, एमालेमा त्यही भयो।
यसले भोलि पार्टी रूपमा छलफल नहुने होइन, एउटा व्यक्तिको लहर चढेको भरमा अगाडि बढ्यो भने त भोलि त दुर्घटना नहुने अवस्था त नआउला भन्न सकिन्न
होइन, अब नेतृत्व पनि अत्यन्त अब चाहिन्छ। नेतृत्व भनेको अब त्यो राम्रो हुनुपर्छ, त्यो एकदमै फ्याक्ट हो होइन। नेतृत्वको अब भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सँगसँगै नेतृत्व भनेको अब सबैले ती सम्हालेर लाने सक्ने, अब त्यहाँभित्र चाहिँ अब बहस डिबेट गर्ने, अरूको कुरा पनि सुन्ने खालको त्यो एउटा परिस्थिति बालेन शाहले भोलि अब त्यो क्रिएट गर्नै पर्छ।
होइन। यहाँनिर मतदाताहरू अरू पार्टीका मानिसहरू के भन्छन् भने केपी ओली जति निरङ्कुश थिए त्यसको 100 गुणा बढी निरङ्कुश त बालेन छ। देख्दै जान्छन् नेपाली जनताले, ढाडमा जुन दिन डन्डा बजारिन्छ त्यो दिन बल्ल बुझ्छन् यी मतदाताले पनि भन्छन् नि विश्लेषकहरू।
होइन, अब त्यो खालको अब भाष्यहरू पनि छ होइन। उहाँहरू अब राजनीतिमा अलिकति अनुभव पनि अब नभएको होइन, अब आलो काँचो, अब त्यो त फ्याक्ट हो नि। अब राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा चाहिँ अब नयाँ पार्टी नै हो होइन। अघिल्लोचोटि एकचोटि अब सत्ता चलाएको 79मा केही सांसद र 21जनाले त्यहाँ पार्टिसिपेट हुनुभयो। त्यस पछाडि अब यसरी आएको त हो नि, भर्खरै हो होइन। अहिले निर्वाचित भएर आउने अब साथीहरू पनि अब कतिपय अन्डर 30कै धेरै होलान्, अनुभव कम भएका छन् होइन। अब सिक्दै जानुपर्छ। अघि मैले भने नेतृत्वले पनि अब सबैले सामूहिक एउटा कलेक्टिभ डिसिजन गर्ने एउटा परिपाटीबाट चाहिँ अगाडि बढ्नुपर्छ। हिजोको चाहिँ नेता नेतृत्व दलहरूले गरेको जुन खालको अब त्यो कामहरू छ होइन, त्यो अब नराम्रो कुराहरू दोहोरिनु हुँदैन, नयाँ सिराबाट अगाडि बढ्नुपर्छ। र अब बालेनजीलाई अब महानगरमा पनि राम्रै काम गरेको मान्छे होइन, एक किसिमको एउटा सानो एउटा इक्जाम्पल उहाँले दिनुभएको छ। अब देश विदेशमा उहाँको राम्रो क्रेज, अब राष्ट्रव्यापी नै ठुलो क्रेज रहेछ। अब कैलालीदेखि लिएर मेची महाकाली सबै उहाँको राष्ट्रिय दौडमा हामीले त्यो देख्यौँ र अहिलेको त्यो दुई तिहाईमा पुग्नुमा पनि उहाँको ठुलो अब हात छ एउटा व्यक्तिको होइन। एउटा व्यक्तिको प्रभाव कति छ त भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा छ नि त। भनेपछि विश्व परिवर्तन गर्नलाई एउटा व्यक्तिको चाहिँ भिजन काफी हुन्छ, एउटा आइडिया नै काफी हुन्छ। भनेपछि अब उहाँले जुन एउटा रेस्पोन्सिबिलिटी अब
होइन, काम गर्दा त व्यक्तिको योजना अनुसार भावी लक्ष्य अनुसार काम गर्ने हो। तर नेपाल कस्तो छ भने यहाँ विभिन्न जाली र झेलीले जकडिएको हाम्रो संयन्त्र छ, अनि बालेनका वरिपरि पनि स्वार्थी पेट भएकै मान्छे बस्छन् होइन, अनि तिनीहरूले आफ्ना आफ्ना स्वार्थमा तानातान गरे भने हुन्छ चाहिँ के?
छन्। अब स्वार्थ अब त्यस्तो समूहबाट बालेनहरूले बस्नु पर्यो होइन। जसरी हिजोको अब एउटा सानो कोटरी बनाएर चाहिँ निर्णय गर्ने, देउवाको पनि चलन त्यही थियो, ओलीबाको पनि आफ्नो सानो समूह कोठा बन्द कोठामा चाहिँ डिसिजन गर्ने कुराहरू कतिपय संसदमा गर्नुपर्ने कुरा एउटा व्यापारीको घरमा गएर चाहिँ डिसिजन गर्ने कुराहरू अब जुन हामीले 35 वर्ष देख्यौँ नि, त्यो पनि त अपराध थियो नि त। राष्ट्रको महत्त्वपूर्ण डिसिजन मध्यरातमा गर्ने परिपाटी, त्यही पनि कुनै एउटा विवादास्पद व्यापारीको घरमा गएर चाहिँ निर्णय गर्ने कुराहरू, मार्सी चामलको भातदेखि लिएर अरू कुराहरू त अब अहिले छर्लङ्ग छँदैछ। त्यस्तो खालको परिदृश्यहरू चाहिँ दोहोरिनु हुँदैन।
देउवाले केपी ओलीले र पुष्पकमल दाहालले सधैँ भजाउने गरेको र आफ्ना झोलेहरूलाई राख्ने गरेको यो सत्य निरूपण तथा मेलमिलाप आयोगको अबको यो झोली झ्याम्टा टुङ्गिन्छ। अब
अब यो त टुङ्गाउनै पर्छ नि, बाध्यता छ, धेरै कुरा टुङ्गिनुपर्छ। अब यो नयाँ सत्ता आइसकेपछि भ्रष्टाचारको फाइलहरू खोल्न पर्यो, ठुलो ठुलो चाहिँ उहाँहरूलाई ठुलो चाहिँ उ छ नि, प्रेसर हुनेछ अब बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीलाई। हिजोको भ्रष्टाचार, ठुला ठुला भ्रष्टाचारको मुद्दा अब यति ओम्नी गिरिबन्धुदेखि लिएर चाहिँ अब वाइट बडी न्यारो बडी पोखरा विमानस्थलको कुरादेखि लिएर अब जीबी राई कता छ, रविजीले अब जीबी राई पनि ल्याउनुपर्छ, पक्रेर ल्याउनु पर्यो। निर्मला पन्तको केसहरू एक दशक हुन लागेको कहाँ छ, यस्ता यस्ता कुराहरू अब उहाँहरूले खोलेर अब सुशासन त त्यहीँबाट सुरु हुने हो नि त, दण्डहीनताको अन्त्य त्यहीँबाट सुरु हुने हो। कार्की आयोगको प्रतिवेदन आज बुझेको अवस्था छ होइन, झन् त्यो 10,000 पेजको अब छ, त्यो अब चाँडोभन्दा चाँडो त्यसलाई आउट गर्नु पर्यो। त्यो त्यस पछाडि अब त्यो त्यहाँभित्रका कुराहरूलाई चाहिँ कार्यान्वयनमा लानुपर्ने होला।
हिजो गिरिबन्धुमा केपी ओली पर्न आँटेपछि, भुटानी शरणार्थीमा चाहिँ आर्जुलाई पक्रिन आँटेपछि त्यस बेलामा रवि लामिछाने पुष्पकमल दाहाल भएको संयुक्त सरकारलाई फालेर केपी ओली नेतृत्वमा काङ्ग्रेसले 88 जना सांसदलाई लगेर किस्तीमा चढाएको हो नि त।
त्यो त हो।
र त्यो अवस्था बन्यो र जो भ्रष्ट थिए तिनीहरू चाहिँ त्यसको मन्त्री भए होइन, अनि ऊ झन्डा हल्लाएर हिँड्न थाले। नेपाल के यो भ्रष्टहरू सत्तामा पुग्ने अनि अरूलाई दुःख दिने यही अवस्था सधैँ रहिरहने। यो भोलि अहिले पनि त केही नागरिकले त भन्छन् नि त, हिजो ओलीले र देउवा मिलेर रविलाई दुःख दिए, आज अब रविले छोड्छ भनेका छन् नि त।
अब त्यो छोड्ने नछोड्ने भन्ने कुरा पनि अटोनोमस रूपमा चाहिँ प्रतिशोधको भावनाले अब कसैले पनि चल्नु हुँदैन। हिजो रवि विरुद्धमा जुन अब प्रतिशोध नै हो भन्छु म होइन, त्यही अर्थको मान्छेहरूलाई चाहिँ बाहिर राखिनुपर्ने, 2 घन्टामा चाहिँ धरतीमा छोडिने परिपाटीहरू त्यहाँ देख्यौँ हामीले होइन, आफ्ना मान्छेहरूलाई। रविलाई चाहिँ अब जेलै कोच्नुपर्ने, दुनियाँ सङ्गठित अपराध र शुद्धिकरणको चाहिँ मुद्दाहरूसँगै अब त्यो ठगीको मुद्दा चाहिँ त्यो धस्नुपर्ने कुराहरू पनि थिएन। ठगी त ठिकै छ, त्यो एउटा प्रक्रियामा आयो होला होइन, काहीँ न काहीँ देखियो होला सहकारीको कुरामा, तर सङ्गठित अपराध र अरू कुराहरू भनेको त्यो राजनीतिक प्रतिशोध थियो। अब अहिलेसम्म उहाँले त्यो भोगिरहने अवस्थाहरू त्यो झुन्डेको झुन्डै छ त्यो कुराहरू होइन। भनिसकेपछि अब रविजीहरू पनि अब त्यही बाटोमा लाग्न हुँदैन, किनकि अब कानुनलाई अटोनोमस रूपमा काम गर्न दिनुपर्छ, सत्यतादेखि सुन्नाइको मौका दिनुपर्छ होइन। सिआइबीदेखि लिएर अब न्यायपालिका अब भनौँ न अब प्रहरी प्रशासन सबैलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ अब काम गर्ने चाहिँ अब परिपाटी दिनुपर्छ।
अनि नेपालको कर्मचारी तन्त्र, प्रहरी, यो सुरक्षा निकाय त जो सरकारमा गयो जसले डन्डा चलाउला त्यसकोमा चलाउँछन्, यिनीहरू कहिल्यै स्वतन्त्र हुँदैनन्, यो भन्ने कुरा मात्रै हो। तर नेपालको न्यायालय, अख्तियार, अरू संवैधानिक आयोगहरू छन् नि, यी यति निकममा छन् र यहाँ यति जाली झेली मान्छे छन्, यो यसको पर्दा च्यात्ने काम अब हुन सक्ला?
अब उहाँहरूले त्यो करारपत्रमै राख्नु भएको छ अब होइन, मैले अलिअलि पढेँ अब 8-10वटा बुँदामा अब त्यो करारपत्रमा अब जुन भन्नुभएको छ होइन, न्यायपालिकाको अब न्यायिक पुनर्संरचनाको कुरा गरेको छ उहाँहरूले एउटा कुरा, सँगसँगै अब कर्मचारी प्रशासनमा जुन खालको राजनीतिक ट्रेड युनियनहरू छ नि त्यसलाई चाहिँ बाहिर निकाल्ने कुरादेखि लिएर अब टियुमा अब शैक्षिक संस्थामा चाहिँ अब विद्यार्थी युनियनहरू जुन छ अब त्यसलाई पनि चाहिँ अब त्यो गर्ने कुरा हटाउने कुरादेखि लिएर अब यो संवैधानिक अङ्गहरूमा पनि जुन राजनीतिक भागबन्डाको अन्त्य गर्ने होइन, जस अब नयाँ नियुक्तिका कुराहरू होला, त्यसमा सर्वोच्चमै पनि त्यो खालको चाहिँ अब परिस्थिति भोलि सिर्जना होला, दुई तिहाई आएको छ होइन। त्यसो हुँदाखेरि अब त्यसलाई अब रिहाउलिङ गर्ने अथवा रिसफल गर्ने, पुनर्नियुक्ति गर्ने, कसैलाई फिर्ता बोलाउने कुराहरू होला होइन। भनेपछि अब सुशासन भनेको अब त्यहीँबाटै सुरु हुनु पर्यो नि, त्यो त गर्नै पर्छ। न्यायिक पुनर्संरचना हुनु पर्यो, संवैधानिक अङ्गहरू जुन 13 छ त्यहाँ पनि अब त्यसलाई रिस्ट्रक्चर गर्नु पर्यो। अब यो अख्तियारको कुराहरू छन्, सबै कुराहरू छन् होइन। सँगसँगै 46 सालदेखि अहिलेसम्म अब सत्तामा बसेकाहरूको सम्पत्ति छानबिनको कुराहरू पनि अनि त्यो त गर्नै पर्छ।
यो सम्भव छ? यो जुन जसले भन्ने पनि 46 साल भन्छन् होइन, तर 46 सालदेखि आजसम्म त कति त मरिसके, सबैभन्दा धेरै भ्रष्टाचार गर्ने मरिसके कि होइन?
यसो छ त्यो चाहिँ अब यसो होइन,
46 साल 46 साल 46 साल भन्छन्, यसको लागि त एउटा प्रक्रिया होला नि।
अब यसको लागि चाहिँ यसो छ, अब 46 साल पछाडि अब कतिपय मरिसके पनि अब यो भ्रष्टाचार सम्बन्धी मुद्दाको साखपुच्छासम्म चलिरहन्छ, व्यक्ति मरे पनि सम्पत्ति त बाँकी रहन्छ, छोरा नातिले खाइरहेको हुनसक्छ, सन्तानले खाएको हुन्छ, त्यो त राज्यले क्याप्चर गर्न मिलिहाल्छ। यो त अन्त्य नै हुन्छ भ्रष्टाचार सम्बन्धी मुद्दा त।
व्यक्ति मऱ्यो भन्दैमा त्यो समाप्त पनि हुँदैन होइन। तर यसमा गर्नुपर्ने कुरा चाहिँ के छ भने अब माओवादी केन्द्रले पनि योभन्दा अगाडिको निर्वाचनमा यो सम्पत्ति छानबिनको कुरा घोषणापत्रमै लेखेकै हो। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 79को निर्वाचनमा पनि घोषणापत्रमा राख्यो।
होइन, सम्पत्ति छानबिनको कुरा घोषणापत्रमा लेखे, तर एउटा कुरो मान्नुहोस्, नेपालको जति बजेट एक वर्ष हुन्छ नि, यो 8, 10, 10, 20 वर्षको बजेट केपी ओलीको घरमा, शेरबहादुर देउवाको घरमा र पुष्पकमल दाहालको घरमा जलेको तपाईँ हाम्रा आँखाले देखे नि होइन, आज पनि मिडियामा छ्यापछ्याप छ नि।
त्यो फ्याक्ट हो।
त्यो छानबिन गरेर र बाँकी भ्रष्टहरूलाई ल्याएर कारवाही गर्ने देश 10 वर्ष चल्छ, त्यो तागत राख्छन्,
अब त्यो तागत दुई तिहाईले राख्नै पर्छ। त्यति पनि राखेन भने त दुई तिहाईको अर्थ के हो त? त्यसैको लागि त हो नि, सुशासनको लागि हो, आउँदो पुस्ताको भविष्यको लागि हो, विदेश नीतिको लागि हो होइन। दुःखजिलो गरेर आफ्नै देशमा चाहिँ गरी खाने एउटा परिपाटी बनोस् न। दुई पैसाको लागि अर्को खाडीमा किन काम गर्नुपर्ने हामीले, यस्तो राम्रो मुलुक छ। त्यो एउटा वातावरण सिर्जना गरोस् भनेर नै यो मत दिएको हो नि त। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी रवि बालेन अब जो जो हुनुहुन्छ उहाँहरूले यो कुरा चाहिँ बुझ्न पर्यो। उहाँहरूको घोषणापत्र पनि यो कुरा गरेको छ। त्यसो हुँदा 46 सालपछिका अब जति पनि सत्तामा बसेको सत्ताधारी नेता नेतृत्व, उच्च प्रशासक, न्यायाधीश, प्रधान जो जो हुनुहुन्छ, प्रहरी प्रशासनका माथिल्लो लेभलको जो जो छन् तलदेखि माथिसम्म, उनीहरूको सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ। छानबिन गर्नको लागि अब पुरानो कानुनले हुन्छ कि अथवा नयाँ कानुन बनाउनु पर्ने हो कि होइन। अब नर्मल्ली यो जाँचबुझ आयोग 2026 अनुसार चाहिँ त्यो बन्ने गरेको छ। अब मैले चाहिँ पटक पटक के सुझाव गरेको छु भने त्यो काफी हुँदैन, त्यो ऐनलाई संशोधन गर्नुपर्छ। त्यसमा 3 जना न्यायाधीश बसेर गर्ने एउटा जाँचबुझ आयोग बन्छ, त्यो अहिले यसमा सफिसियन्ट हुँदैन। मैले के प्रस्ताव, त्यसलाई चेन्ज गर्नुपर्छ। 21 जना चाहिँ सदस्य रहेको शक्तिशाली एउटा नागरिक आयोग, स्वतन्त्र नागरिकबाट, पार्टीभन्दा बाहिरको मान्छेहरू, विज्ञहरूबाट त्यो गठन गर्नुपर्छ। 5 वर्षको लागि त्यो म्यान्डेट दिएर, स्ट्रङ चाहिँ अब म्यान्डेट दिएर चाहिँ गर्नुपर्छ। त्यो सँगसँगै अख्तियारले प्यारल रूपमा आफ्नो काम गर्दै गर्छ। अख्तियारलाई के हुने त फेरि यता हुँदा भन्ने कुरा पनि छ नि त, त्यो त छुट्टै छुट्टै म्यान्डेट भयो। त्यसो हुँदा अख्तियारले आफ्नो काम गर्दै गर्छ, अख्तियारलाई पनि रिसफल गर्नुपर्छ। अहिलेका मान्छेहरूले फिर्ता बोलाएर नयाँ नियुक्ति गर्ने हो कि कानुन चेन्ज गर्ने हो कि इफिसियन्ट बनाउनु पऱ्यो नि त। अनि त्यो 21 यो नागरिक आयोगले अब त्यसरी काम गरेर 5 वर्षको म्यान्डेट दिएर काम गर्नुपर्छ। र विदेशमा सबै क्याम्बोडियामा सम्पत्ति छ, दुबईमा सम्पत्ति छ, स्विजरल्यान्डमा सम्पत्ति छ भन्ने कुरा त हिजो पञ्चायतकालदेखि चलेको हो नि त। त्यो म्यान्डेट चाहिँ त्यहाँसम्म रिच हुने खालको हुनुपर्छ। डिप्लोमेटिक च्यानल विदेशी साथीहरू सबै प्रयोग गरेर हामीले चाहिँ त्यो पत्ता लगाएर त्यो सम्पूर्ण सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरेर चाहिँ राष्ट्रको कोषमा चाहिँ जम्मा गरेर विकासमा लगाउनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ।
त्यो शक्ति राख्छ अबको सरकारले।
अब त्यो इच्छा शक्ति भयो भने त्यो शक्ति राख्छ। दुई तिहाई भनेको अर्थ नै त्यो। दुई तिहाईले त के गर्न सक्दैन, व्यवस्थै चेन्ज गर्न सक्छ। अहिलेको जुन व्यवस्था छ नि, व्यवस्था नै चेन्ज गरेर चाहिँ परिवर्तन गर्न सक्छ।
त त्यसका लागि एउटा समस्या छ नि त, राष्ट्रिय सभाले त तल्लो सदनबाट पास गरेर पठायो भने राष्ट्रिय सभाले त हलो अड्काउँछ।
अब त्यसमा चाहिँ त्यही हुनाले मैले कतै अस्ति पनि भनेको छु, राष्ट्रिय सहमतिको औचित्य अहिले पनि समाप्त भइसकेको छैन। राष्ट्रिय सहमति राम्रो कुराको लागि त राष्ट्रिय सभामा जो जो हुनुहुन्छ उहाँहरूले पनि स्वीकार गर्नु पर्यो। फेरि भोलि चाहिँ अवस्था त चुनाव
यहाँ त दलको टमटममा बाँधेको घोडा छन् माननीयहरू त।
त्यो त्यस्तो हुँदैन, उहाँहरूले स्वीकार्नुपर्छ त्यो कुरा। न्यायालयले पनि सपोर्ट हुनुपर्छ, हामी जस्तो नागरिक समाजको मान्छेले पनि त्यस्तो कुरालाई सपोर्ट गर्नुपर्छ। र राष्ट्रिय सभा होस् कि राष्ट्रपति होस्, जुनसुकै दलको हुन्, सबैले राम्रो कुरामा त सपोर्ट गर्नु पर्यो नि। तर यो कन्भिन्स गराउने ड्युटी भनेको चाहिँ अब हुने प्रधानमन्त्री, दुई तिहाईको सत्ता जसले बोक्नुहुन्छ त्यो क्षमता उहाँहरू थिए त पोलिटिकल कमिटमेन्ट क्या, भिजन चाहियो, त्यो क्षमता चाहियो। हामीलाई नि कन्भिन्स गराउनु पर्यो, प्रतिपक्षलाई पनि कन्भिन्स गराउनु पर्यो। अघि मैले भने नि, प्रतिशोधबाट चल्नु हुँदैन है। अपराधी छ भने दण्डित गर्दै लानुपर्छ, कानुनले अटोमोट्समा काम गर्ने मौका दिनुपर्छ होइन, मेसिनरीले, राष्ट्रको मेसिनरीले काम गर्ने मौका दिनुपर्छ। कानुन अनुसार पायो भने नछोड्नु है भन्नु पर्यो, आफ्नो होस् कि अर्काको होस्।
राष्ट्रिय सभालाई त हटाउन सक्दैन, राष्ट्रपति र उपराष्ट्रपतिले रोक्यो भने त हटाउन सकियो होइन।
त्यो सब
अब सरकार 2/3 मेजोरिटी लिएर आयो रासपा होइन। अब हिजोको काङ्ग्रेस, एमाले र माओवादीहरूको गठबन्धनमा बनेका राष्ट्रपति र उपराष्ट्रपति छन् पार्टीका होइन, एक हिसाबले भने नि हिजोका पार्टीका नेता नि राष्ट्रपति र उपराष्ट्रपति छन्। अब उनीहरू सरकार नबन्दै झोली झम्टा लिएर भाग्छन् कि बसिरहँदा हुन्छ?
उहाँहरूले अब उहाँहरूको 5 वर्ष कार्यकाल हो, संविधानले स्पष्ट 5 वर्ष तोकेको छ, 85 समय हो टेक्निकली होइन, 85 समय हो नि त उहाँहरूको त, अझै 2-3 वर्ष बाँकी नै छ भनिसकेपछि 2 वर्ष बाँकी नै छ होइन।
2 वर्ष
अब संविधानले के भन्छ भने मृत्यु भएमा राजीनामा दिएमा बाहेक अथवा चाहिँ इम्पिचमेन्ट कुनै पनि गम्भीर चाहिँ अब मोरली अथवा कुनै अब काम गरेको आधारमा चाहिँ अब महाभियोग चाहिँ संसदले चाहिँ अब लगाए बाहेक दुई तिहाई चाहिन्छ त्यसको लागि, अब त्यो लगाएर त्यहाँबाट पारित भएमा बाहेक अब राष्ट्रपतिको पोस्ट चाहिँ अब इन्ट्याक्ट भइरहन्छ होइन। अब त्यसमा अब कतिपय अब महाभियोग लगाउँछन् कि अब के हुन्छ भन्ने किसिमको अब काहीँ काहीँ म यसो देख्छु होइन। तर मेरो विचारमा के छ भने त्यो भइरहेको संरचनालाई छुन हुँदैन। अब राष्ट्रपतिले पनि आफ्नो ड्युटी भुल्न हुँदैन। राष्ट्रपति भनेको त राष्ट्रपति उपराष्ट्रपति राजनीतिज्ञ पनि पोलिटिसियन पनि होइन, उनीहरू त साझा
होइन, अहिलेको दृष्टिमा त मुलुकलाई निकास दिन राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीले एउटा बाटो दिए होइन, अन्तरिम सरकारले बाटो दियो, त्यसका लागि राष्ट्रपतिले कमिटमेन्ट गरे। तर आउने सरकारले उनीहरूलाई फाल्छ कि राख्छ?
होइन। त्यो अब कसरी अगाडि बढ्छ भन्ने कुरा छ। अब इम्पिचमेन्ट हो सबैभन्दा पहिलो कुरो। अब के देखाएर इम्पिच गर्ने त, महाभियोग के देखाएर चाहिँ गर्ने त भन्ने प्रश्नहरू छ नि त। भनेपछि अब संविधानलाई तलमाथि त्यो एउटा संरचनालाई नै दुरुपयोग चाहिँ गर्नु कसैले पनि हुँदैन। त्यसको अर्थ उहाँहरूको कार्यकालसम्म रहनु दिँदाखेरि नै अब राम्रो हुन्छ भन्ने मेरो धारणा।
हिजो काङ्ग्रेस, एमाले, माओवादीहरू पनि सङ्गठन गरेर कोही जङ्गलबाट कोही सहरबाटै सङ्गठन गरेर दुःख गरेर आन्दोलन गरेर लोकतन्त्रको लागि गणतन्त्रको लागि यहाँसम्म आए होइन। तर उनीहरू आज कसले भ्रष्ट बनायो भन्दाखेरि त्यो कर्मचारीले, सचिवले भनौँ हजुर यहाँ मिल्दैन, यसो मिल्दैन, यसो मिल्दैन, यहाँबाट यति कमिसन आउँछ, यहाँबाट यति आउँछ, सबै त कर्मचारीले सिकायो। भोलि रवि बालेनलाई पनि यसै गरी यो खुवाउने खाल्डामा त यिनीहरूले हाल्ने हुन् कि भन्ने शङ्का छैन नेपाली नागरिकलाई?
अब त्यही हुनाले अब चुस्त, अब कर्मचारी प्रशासन चुस्त गर्नु पर्यो, अब नन पार्टिसन बनाउनु पर्यो, राजनीतिक भागबन्डाबाट चल्ने नियुक्तिदेखि लिएर त्यहाँ चाहिँ त्यहाँभित्रको ट्रेड युनियनलाई बाहिर निकाल्नु पर्यो, राजनीति गर्न पाइएन। नितान्त सेवाको भावनाले चल्ने खालको एउटा त्यो एउटा वर्किङ कल्चर भन्छ, एउटा काम गर्ने एउटा कल्चरको चाहिँ विकास गर्नु पर्यो। हामी त सेवक है जनताको, जनताले तिरेको ट्याक्सबाट हामीले तलब खाएको छ, हामी त मालिक होइन भन्ने किसिमको त्यो खालको।
होइन, यहाँनिर तपाईँ एउटा दृश्य म सम्झिरहेको छु कि नेपालमा यो सुरक्षा संयन्त्रहरू भनेको यति निर्दयी छ। काठमाडौँ महानगर तत्कालीन बालेनले जुन यो विभिन्न फुटपाथदेखि लिएर यहाँ मकै पोलेर बेच्नेहरूलाई होइन, ठेला गाडामा विभिन्न सामग्री बेच्नेहरूलाई हटाउन भनेको थियो। सुरक्षाकर्मीहरूले जबरजस्त सुत्केरीलाई पनि लाताले हानेर खेदे, मकै पोल्नेको मकै फाले, टमाटर फाले, तरकारी फाले, यति निर्मम गरे। जो खान पाउँदैन थियो, बच्चा बच्चीलाई खुवाउँथ्यो होइन, दुःख गरेर, त्यस्तो मान्छेहरूलाई त संरक्षण दिएर त्यो सामग्री अर्का ठाउँ लगिदिएर उनीहरूलाई आदर भावले हेर्नु पर्थ्यो नि त। त्यही नाइके आज राजु सांसद बनेका छन्। उनको हिजोको गतिविधि हेर्ने हो भने पुरै अमानवीय छ। भोलि त्यस्तै अवस्था बन्यो भने सरकार बदनाम हुँदैन।
अब त्यस्तो अवस्था भोलिको दिनमा नआउला। त्यो एउटा परिदृश्य चाहिँ अत्यन्तै अब अलिकति हेर्दाखेरि इनह्युमन अमानवीय भन्नुभयो त्यो छँदै थियो होइन। त्यो गैर कानुनी मात्रै थिएन कि त्यो एकदमै त्यो
काठमाडौँ भ्यालीमा जुन गरिब माथि जसरी डन्डा चलाएको छ राजु पाण्डेले, त्यो मान्छेलाई भोट हालेर जुन जिताएका छन् नि अहिले, त्यो साँच्चै त्यो बेलाको दृश्य हेर्ने हो भने जो कोही मान्छेको आँखाबाट आँसु झर्छ, तर त्यही मान्छे माननीय भएको छ।
अब त्यो भने
भोलि त्यही मान्छेले चाहिँ एउटा मन्त्री भएर डन्डा चलाउँदैन।
अब त्यो खालको एउटा परिदृश्य अब भविष्य बाटोमा अब सिर्जना नहुने खालको अब वातावरण तयार गर्नुपर्छ। अब त्यो उहाँको मात्रै त्यो थिएन, अब ओभरअल अब महानगरकै त्यो पोलिसी थियो होइन। अब बालेन शाह अब त्यसको नेतृत्व भनिसकेपछि एउटा त्यो पोलिसी त्यसरी बढ्न र उहाँहरू अगाडि बढ्नुभयो। हामीले पनि त्यसको केही विरोध गऱ्यौँ होइन। अब यसलाई चाहिँ प्रोटेक्सन गर्नुपर्छ, छुट्टै व्यवस्थापन गरेर मात्रै त्यसरी खेद्नुपर्छ, रोजीरोटी खोज्न हुँदैन, यो सहर कसको हो यो होइन, र महानगर के को लागि भन्ने किसिमको हामीले पनि प्रश्न उठायौँ।
काठमाडौँ महानगरलाई स्वच्छ सफा हराभरा राख्ने कुरा त सबैले सहयोग गर्छ, तर एउटा मान्छे जसको सबै पेसाविहीन छ, मर्ता क्यानकर्ता भनेर आएर बसेको छ भने उसलाई त्यही अनुसारको प्रोटेक्सन दिनु पर्दैन।
अनि त्यो चाहिँ अब महानगरको राज्यको पनि दायित्वभित्र पर्छ। कसैले कसैलाई पनि अब होमलेसनेस गर्नु हुँदैन, रोजीरोटी खोज्न हुँदैन, अब खोसे पनि अल्टरनेटिभ व्यवस्था गर्नुपर्छ, उसको चाहिँ अब बाँच्न पाउने अधिकारको चाहिँ सम्मान गर्नुपर्छ है भन्ने कुरा त हाम्रो संविधानमा पनि त्यो लेखिएको छ। अब त्यो
जस्तो अहिले बालेनकै क्रेजले भोट आयो होइन, झापामा हामीले दृश्यमा देख्यौँ, सुकुम्बासी बस्तीमा गएर ल म एक वर्षभित्र पूर्जा गरिदिन्छु के गरिदिन्छु भनेको छ। होला त्यहाँ पनि कुनै समस्याहरू त धेरै नै होला होइन, तर नेपालका आजसम्म जति प्रधानमन्त्री भए जति मन्त्री भए कसैले काम गरेका छैन, भोलि हुन्छ भन्ने आश पनि कसैलाई छैन। तर यसरी देशभरिको समस्या त जादुको छडी होइन, चुरोट सल्काए जस्तो पनि हुँदैन। भनेपछि यो भुङ्ग्रोमा जसले जिते पनि भोलि हुने एउटै अवस्था हो, जुन जोगी आए पनि कानै चिरेको भन्नुपर्ने अवस्था त हामीले देख्नुपर्ने होइन।
होइन, उहाँहरूले 3 महिनाभित्रमा यो काम गर्छौँ भनेर 8-10 वटा बुँदामा उहाँहरूले छुट्याइसकेको अवस्था छ। त्यो बाँड्दै उहाँहरूले भोट पनि मागेको अवस्था हो होइन। अब 100 दिनभित्रमा यो काम गरिसक्छौँ भनेर भन्नुभएको छ उहाँहरूले। अघि भनेको अब पुनर्संरचनाको कुरादेखि लिएर कर्मचारी प्रशासनको कुरा होइन, अब सम्पत्ति छानबिनको कुरादेखि लिएर कतिपय कुराको हामी सुरु गर्छौँ 3 महिनाभित्रमा भन्नुभएको छ।
जस्तो यी एउटा कुरो भन्नु न, त्यहाँ बाचापत्रमा के लेखेको छ भने सहकारी पीडितहरूलाई दिने भनेर सहकारीको आरोप त रवि लामिछानेमाथि छ। बालेन प्रधानमन्त्री हुँदा सहकारीलाई पैसा किन दिने भनेर यी द्वन्द्व हुँदैन।
अब त्यसो हुँदाखेरि त्यस्तो त्यो खालको एउटा मेकानिजम तयार गर्नु पर्यो होइन। अब कानुन बनाउनु पर्यो, पोलिसी बनाउनु पर्यो, पीडितहरूको चाहिँ अब डेटा कलेक्सन गर्नु पर्यो, अब सम्पत्ति अब क्याप्चर गर्नु पर्यो, कब्जा गर्नु पर्यो, राज्य सत्ताले अब होइन पीडकको हो छुटाउनु पर्यो, सारा कुराहरू छन्। मुद्दा चलाउनेले चलाउनु पर्यो, मिलापत्र हुनुपर्ने ठाउँमा मिलापत्र हुने व्यवस्था गर्नु पर्यो होइन। सबैभन्दा कोर कुरा भनेको त पीडितको पैसा फिर्ता गर्नु त हो नि। अब राज्य सत्ताको अब बाट त तिर्न सक्ने अवस्था छैन होला होइन, राज्यको कोषबाट त तिर्ने कुराहरू छैन होला त्यो त होइन। त्यसो हुँदाखेरि अब अघि मैले भने सुरुमा जीविराई सहितका मान्छेहरू अब जो जो छन् होइन, अब धेरै छन् त मुद्दाहरू त धेरै परेको छ। अब 800 भन्दा बेसीलाई चाहिँ अब रवि सँगसँगै 800 भन्दा बेसीलाई चाहिँ मुद्दा चलाएको अवस्था छ। रवि मात्रै होइन नि त।
होइन, सानो चुस्त 18 सदस्यीय मन्त्रीमण्डल बनाउने भनेर बाचापत्र ल्याएको छ होइन, अझ विज्ञहरूलाई मन्त्री बनाउने भनेको छ। जितेर आएका माननीयलाई नराखेर अब अरू खालका विज्ञ खोज्यो भनेदेखि पार्टीभित्र विद्रोह हुँदैन।
अब त्यो पनि एउटा कुरा हो होइन। अब सबैभन्दा राम्रो कुरा चाहिँ म के भन्छु भने मन्त्री जसलाई बनाए पनि मन्त्री अलिकति आफ्नै पार्टीभित्र पनि अब पढे लेखेको मान्छेहरू छन्, इनर्जी भएका छन्, जसलाई बनाए पनि अब जस्तै स्वर्णिम वाग्ले अर्थमन्त्रीको कुरा, अब गृहमन्त्रीमा एकजना प्रहरी ओखलढुङ्गाबाट जितेर आउनु भएको छ होइन। अब त्यस्तो एउटा व्यक्तित्व अलिकति त्यस्तो व्यक्तित्वलाई राख्दैन। अब तर मन्त्री जो भए पनि विज्ञहरूलाई चाहिँ सल्लाहकारको रूपमा चाहिँ टिम चाहिँ प्रयोग गर्न सकिन्छ नि त, यो कुराहरू छन्। अहिले सुशीला कार्कीहरू किन चाहिँ सफल हुनु हो भने त्यहाँ टिमवर्क थियो, नन पार्टिसन थियो, नन पार्टिसन, कसैको कुरा सुन्नु नपर्ने, राष्ट्रभित्र संविधान कानुन नियमले के भन्छ त्यो अनुसार त्यो लाइनमा आफ्नो उद्देश्य के हो त्यो लाइनमा चाहिँ उहाँहरू लाग्नुभयो र यो 6 महिनाभित्र निर्वाचन पनि भयो होइन। सबैभन्दा राम्रो काम के उहाँहरूले के गर्नुभयो भने विज्ञहरूसँग समेत छलफल गर्नुभयो प्रत्येक कुरामा। छन् नि यो मुलुकमा विज्ञहरू पनि छन् नि त हरेक सेक्टरमा होइन। भनेपछि अब सानो एउटा चुस्त 18 जना 11 जना जतिको मन्त्रीमण्डल बनाए पनि त्यसमा चाहिँ मन्त्री जो भए पनि विज्ञहरूसँग चाहिँ अब छलफल गरेर कुनै पनि इस्युमा इनफ बहस गरेर छलफल गरेर त्यसलाई डकुमेन्टेड गरेर चाहिँ अगाडि बढ्यो भने त सफल भइहाल्छ नि।
आज प्रधानमन्त्रीलाई आयोगले आफ्नो छानबिन आयोगले प्रतिवेदन बुझायो होइन। छानबिन आयोगले बुझाएको प्रतिवेदनका आधारमा तत्कालीन गृहमन्त्री, गृह सचिव होइन, गृहका अरू सिडिओहरू र तत्कालीन प्रधानमन्त्रीलाई थुन्न सक्छ सक्दैन यो अन्तरिम सरकारले?
अब आयोगले कार्की आयोगले सिफारिस गरेको छ भने त अब थुन्नुपर्छ, पक्रिनुपर्छ, त्यो त त्यसमा भाग्ने कुरा छैन।
यो यसले फेरि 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 अदालतले छानबिन गर्छ कि सोझै थुन्न मिल्छ?
अब त्यो सिफारिस गरिसकेपछि अब अदालतमा मुद्दा दायर हुन्छ, फर्दर अनुसन्धान हुनसक्छ। त्यसमा चाहिँ सिआइबीले चाहिँ फर्दर चाहिँ अनुसन्धान गर्नुपर्ने हुन्छ, मुद्दाको चाहिँ उठान गर्नु पर्यो, अभियोजन गर्नु पर्यो, फेरि त्यो अनुसार छुट्टै फाइल त बनाउनु परिगयो नि। सरकारी वकिलको कार्यालयबाट चाहिँ अब त्यो अगाडि बढेर छुट्टै फाइल तयार हुन्छ त्यसको आधारमा। अब प्रमाणसहित नै अब आयोगले पनि, अब अहिलेको आयोगले पनि त्यो कुराहरू दिएको होला होइन। त्यो अनुसार अब सरकारी वकिलको कार्यालयले एउटा फाइल तयार गर्छ, त्यस पछाडि अनि अब अभियोजन गर्छ, त्यस पछाडि मुद्दा सुरु हुने हो। पक्राउने कुरा पनि त्यो अभियोजन पछाडि मात्रै सुरु हुने हो। त्यसमा सुनवाईको मौका हुन्छ, आयोगले आफै फैसला गर्ने होइन, सरकारी वकिलको कार्यालयले पनि त्यो आफै गर्ने होइन। मुद्दा चाहिँ अब अभियोजन भइसकेपछि उहाँहरूलाई चाहिँ अब पत्र काटिन्छ, पत्र काट्दा आएन भने पक्राउ गरिन्छ, उहाँहरूलाई पनि सुनवाईको मौका दिइन्छ, वकिल राख्ने एउटा प्रक्रिया हुन्छ, सारा कुराहरू छन् होइन। यो त एउटा लामो प्रक्रिया हो नि। भोलि नै जिल्ला अदालत नै सबै कुरा दोषी भनेर चाहिँ भन्दै अन्तिम पनि होइन, अब होइन पुनः सर्वोच्चमा पुग्ने कुराहरू छन्।
तर यो चुनावभन्दा अगाडि छानबिन आयोगको प्रतिवेदन चाहिँ बाहिर ल्याएर दोषी को को हुन् भनेर छानबिन भइसकेपछि चुनाव गर्नु पर्थ्यो होइन?
अब त्यो चाहिँ अब हामीले पनि भन्यौँ त्यो कुराहरू। अब अलिकति अब यो अहिले विषम परिस्थितिमा त्यो ल्याउँदाखेरि फेरि चुनावमा तलमाथि हुन्छ कि कतै सडक आन्दोलन हुन्छ कि सारा कुराहरू के के छन् भन्ने एउटा परिस्थिति पनि होला त्यो कुराहरू होइन। एउटा प्राग्मेटिक हिसाबले अब त्यो सबैको सहमति अनुसार नै राखेको कुरा हो, किनकि यसमा अब त्यो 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 प्रतिवेदन त हामी कसैले पनि पढेको छैन।
एउटा अहिले के आएको छ भने सामाजिक सञ्जालहरूमा आएको यो राष्ट्रिय स्वतन्त्र पार्टीमा सिंहदरबार जलाउनलाई उक्साउने र जलाउन स्वयं जानेहरूकै सङ्ख्या 8-10 9-10 जना चाहिँ चुनाव लडेका छन्, जितेर आएका छन् भन्ने पनि छ नि।
हजुर अनि त्यसमा चाहिँ अब 300 भन्दा बेसी व्यक्तित्वहरूलाई आयोगले बयान लिएको अवस्था छ होइन। त्यो तत्कालीन गृहमन्त्री प्रधानमन्त्री त भइहाल्नुभयो, त्यो दर्जनौँ मान्छेहरू त्यहाँभित्रका, र सँगसँगै अहिले बालेन शाह रविहरूलाई पनि अब आयोगले होइन, अब रवि त जेलबाटै ल्याएर चाहिँ उहाँलाई आयोगमै आएर त्यहाँ अफिस सिंहदरबारमा बयान दिएको, बालेनलाई पनि सोधिएको कुराहरू छन् होइन, सारा कुराहरू छन्। त्यसमा त दोषी त जो पनि देखिने भयो नि, त्यो सार्वजनिक भइ नसकेको अवस्था छ। त्यो
यसमा जस्तो रवि बालन पनि दोषी ठहरिए भने भोलि गएर चाहिँ यिनीहरूले नेतृत्व लिन मिल्छ मिल्दैन सरकार?
अब त्यो कुन हदसम्म हो त्यो पढ्नु पर्यो। फौजदारी अभियोग हो कि नसिहत सामान्य जी संलग्नता मात्रै भन्ने छ कि होइन, त्यो चाहिँ त्यसमा भर पर्छ। अब कार्की आयोगको प्रतिवेदन अनुसार उहाँहरू दोषी देखियो भने त रवि होस् कि बालेन होस् कि सब
एउटा कुरो भन्नुहोस् त, धरहरा मैले बनाएँ भन्ने केपी ओली होइन, फुइँ हाँक्ने, अनि झापाको त्यो भ्यू टावर मैले बनाएँ भन्ने, अनि प्रधानमन्त्री आफू हुँदाखेरि आफू दायित्व नलिने, स्वीकार नगर्ने, मैले गोली चलाएको होइन, मैले अपराध गरेको होइन भने यो भन्न म सुहाउँछ प्रधानमन्त्री भएको व्यक्तिले?
अब त्यो चाहिँ अब त्यही हुनाले त यत्रो ठुलो अहिले उहाँहरूले बढारिनु पर्यो त, यस्तै यस्तै कारणले त हो नि बढारिनु पर्ने। त्यत्रो ठुलो विध्वंस भएको छ, मान्छे मारिएको छ, मैले आदेश गरेको हो र कार्यकारी अब प्रधानमन्त्रीले भाग्नु परेको छ हेलिकप्टरबाट चढेर, त्यो त विषम परिस्थिति, त असामान्य अवस्था हो नि, त्यो त लज्जास्पद कुरा हो। व्यक्तिगत रूपमा पनि उहाँलाई लाज लाग्नुपर्ने हो, एमालेलाई लाज लाग्नुपर्ने हो, यो त गलत है भनेर त्यही गलत नस्वीकारेको कारणले त अहिले बढारिनु पर्यो, ढुटो पिठो हुनु पर्यो। जनताले चाहिँ अब यसरी दण्ड कसै न जनताले त दण्ड गर्दो रहेछ नि त अन्त्यमा होइन।
काङ्ग्रेस एमालेको त प्रधानमन्त्री धुन्धुकारी नै आफै भए होइन, केपी शर्मा ओली। तर काङ्ग्रेसले यो सामाजिक सञ्जालमा प्रतिबन्ध लाउन मिल्दैन भनेर तत्कालीन अवस्थामा त्यतिखेर प्रतिबन्ध लगाएको बेला सरकार छोडेर गएको भए आज नागरिकले यसरी बढार्थे?
अब यो चाहिँ अब देउबा सहितको त्यो टिमको अपराध हो, त्यो राष्ट्र विरुद्धको, पार्टी विरुद्धको, जनता विरुद्धको, संविधान विरुद्धको, त्यो त उनीहरूले गरेको अपराध हो। कर्मको फल अहिले भोग्नु भयो नि त उहाँहरूले।
देउवाको घरमा जुन एक हप्तासम्म आगो बलेर पैसा धुवायो त्यो तपाईँ हाम्रो पनि कर तिरेको पैसा हो, त्यो त्यसमा छानबिन हुन्छ हुँदैन?
त्यो त हाम्रै अब छानबिन गर्नुपर्छ। अब आयोगले केही न केही त्यसमा बोलेको होला, त्यो पनि त कुरा त आउँछ नि त।
ओलीका घरमा जलेको छ, प्रचण्डका घरमा जलेको छ,
जलेको छ, सबैतिर छ। अब उहाँहरूले यो त एआई हो भनेर ओलीबाले नै देउबाको डिफेन्ड गर्नुभएको छ चुनावकै क्रममा भनिसकेपछि अब उहाँको मनोग्रन्थि त्यो छ। अनि अब यो चुनावको परिणाम त्यो त हुने नै भयो। मैले भने कि कर्मको फल होइन, अपराध त अपराधै हुन्छ।
तर 5 दिनभित्र म चाहिँ भ्रष्टहरूलाई तहलाउँछु भन्ने सुशीला कार्कीले यो छानबिन आएको प्रतिवेदन बाहिर ल्याएर छारष्ट बनाएर नङ्ग्याउनुलाई नङ्ग्याएपछि चुनाव गराएको भए हुँदैन थियो?
अब त्यो हामीले पनि त्यो भन्यौँ, अब राष्ट्रको चुनाव एउटा निरन्तर प्रक्रिया हो होइन, राष्ट्रको कुनै पनि बिजनेस अवरुद्ध हुनु हुँदैन।
नागरिकलाई पनि कोही गलत मान्छेलाई भोट हालौँ कि भन्ने अवस्था पर्दैन भोलि?
अब कार्की आयोगको प्रतिवेदन अर्को संयन्त्र भयो, चुनाव अर्को संयन्त्र भयो होइन, चुनावको कारणले अरू संयन्त्रहरू चाहिँ अवरुद्ध हुने कुरा त यो ज्यादै गलत हो। त्यो त एक किसिमको अब अपराधै थियो भन्नुपर्छ होइन। जस प्रतिवेदन तयार भइसकेको कुरालाई समेत चुनावको एउटा न्यु देखाएर अब चुनाव पछाडि भनेर त्यो सार्नु भनेको त जनतालाई धोका हो, झुट हो, त्यो गलत थियो त्यो चाहिँ। अब त्यस्तो परम्परा हामीले तोड्दै जानुपर्छ।
होइन, कतिसम्म झुट त नेताहरू बोल्दा रहेछन् भन्ने यहीँबाट के देखिन्छ भने झापामा केपी शर्मा ओली विरुद्ध बालेनले 50,000 मत बढी ल्याएर जिते भने त्यहाँ कहाँ त्यो किन गएको? भोलि प्रधानमन्त्रीको उम्मेदवार अन्त लडेको भए जितेर आउँथे, त्यहाँ कहाँ छन्? 50,000 मतदाता त केपी ओली विरुद्धमा झापामै रहेछन् त, हिजो केपी ओलीलाई भोट हालेका। भनेपछि केपी ओलीहरूले गरेको हिजोको शासन राम्रो थियो भनेर समर्थन गर्ने नेपाली काङ्ग्रेसका उल्लुलाई जनताले भोट दिन्थे त?
अब यो एउटा डरलाग्दो एउटा यो परिदृश्य हो त्यो जुन अब झापामा हामीले देख्यौँ होइन। यो मैले भने नि यो चाहिँ पिसफुल एउटा विद्रोह समेत हो, पार्टीभित्रको उकुस मुकुस भएका कार्यकर्ताको समेत विद्रोह हो यो चाहिँ। कहिलेसम्म दास भइरहने, कार्यकर्तामा समेत त्यो एक किसिमको चेतना, राजनीतिक चेतना आयो लास्टमा आएर होइन। आउँदो पुस्ताको भविष्य, अब आफ्नो सन्तानको कुरा, यिनीहरूको पछि कहिलेसम्म लागिरहने, यिनीहरूले त देश बिगारेको रहेछ भन्ने कुरा चाहिँ एमालेका कार्यकर्ताले पनि बुझे अथवा कङ्ग्रेसका कार्यकर्ताले पनि बुझे। निरन्तर दशकौँसम्म एउटै व्यक्तिलाई, पार्टीलाई भोट हाल्ने भोटर्सले पनि यो कुरा बुझे। त्यस पछाडि भएको यही त हो नि।
पुष्पकमल दाहाल रुकुम पुगेर जितेर आए, काठमाडौँबाट बालेन शाह झापा गएर जितेर आए।
होइन, अरू पनि रासोपाका विभिन्न ठाउँका काठमाडौँका मान्छे या बाहिरका मान्छे अर्को ठाउँ गएर जितेर आए। नेपाली काङ्ग्रेसको सभापति गगन थापा काठमाडौँबाट सर्लाही गएको 12,000 भन्दा बढी भोटले चाहिँ बल्ड्याङ खेलाएर पठाइदिए।
हार्नुभयो।
कारण के हो?
अब कारण भनेको उहाँले अब क्यालकुलेसन उहाँको पुगेन। अब त्यो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी अबको माहौल यस्तो हुन्छ भन्ने कुरा कसैले पनि आङ्कलन त
हो कि हिजो केपी शर्मा ओलीकामा देउवा र आर्जुले लगेर किस्ती बुझाउँदा नबोलेकाले दण्ड गरेको हो, के हो?
अनि त्यो त हो त नि। अब देउवाहरू हिजो अब जुन उहाँले विशेष महाधिवेशन गर्ने एउटा आँट देखाउनु भयो यो भदौ पछाडि होइन भयो नि, त्यो चाहिँ अब अलिकति ढिला भयो कि भन्ने प्रश्न पनि हो। पहिल्यै त्यो कुरा विरोध गरिसक्नु पर्थ्यो। त्यो खालको एउटा चाहिँ एक्सन चाहिँ अब विश्व र चाहिँ गगनहरूले निकै अगाडि नै लिनु पर्थ्यो होइन, भदौभन्दा अगाडि नै। जब चाहिँ अब आर्जु र देउवा चाहिँ प्रधानमन्त्रीको पोस्ट चाहिँ किस्तीमा बोकेर चाहिँ उहाँ जाँदै हुनुहुन्थ्यो, त्यति बेला पनि त विरोध गर्न सक्नुहुन्थ्यो नि होइन। भनेपछि अब उहाँहरू समेत अब देउवाकै लाउनमा देउवा र चाहिँ गगनमा चाहिँ कुनै फरक छैन, देश बिगार्ने चाहिँ उहाँहरू पनि हो है होइन। मतियारको रूपमा चाहिँ देउवाको मतियारको रूपमा चाहिँ गगन र विश्व समेत हुन् है भन्ने कुरा चाहिँ अब जनताले त्यसरी मानौ भन्ने कुरा बुझ्नु पर्यो।
होइन, इतिहासमै 48-49 दिनसम्म बिना निकास नेपाली काङ्ग्रेसले मिटिङ गरिरह्यो होइन। त्यो मिटिङको परिणाम आज चुनावमा काङ्ग्रेस बढारियो भएको यति होइन।
यति भएको त्यही हो। किनकि गगन र चाहिँ विश्वहरू पनि मतियारको, अघि मैले भने कि मतियारको रूपमा चाहिँ होइन 35 वर्षदेखि त उहाँहरू पनि कतै न कतै त हुनुहुन्छ नि त होइन। कतिपटक सांसद भइसक्नुभयो गगन थापा, मन्त्री भइसक्नुभयो, कहिले घरि शेखरको खेमामा, घरि देउवाको खेमामा जानुहुन्छ, घरि अर्को खेमामा जानुहुन्छ, घरि म इन्डिपेन्डेन्ट स्वतन्त्र भन्नुहुन्छ, म कुनै गुट छैन मेरो भन्नुहुन्छ। अब यस्ता यस्ता कुराहरू त अब हामीले हिजो पनि देख्यौँ, अब त्यो होइन पटक पटक हामीले देख्दै आएको कुरा हो। पटक पटक विरोध पनि गर्नुभयो, फेरि विश्व र गगनले देउवाको विरुद्धमा पटक पटक विरोध पनि गरेर यस्तो गर्नुभयो, फेरि त्यहीँ नै सरेन्डर हुनु।
होइन, पार्टीका कार्यकर्ता कति निरीह छन् भने गगन थापालाई, विश्वप्रकाश शर्मालाई या त चाहिँ केपी शर्मा ओलीलाई र पुष्पकमल दाहाललाई तिमीहरूले पार्टी छोड, अब पार्टीमा बस्न पाउँदैनौ, तिमीहरूको नेतृत्व फेलियर भयो भनेर एकजनाले बोल्न सकेका छैन।
अब त्यो त्यही हो, अब गलतै त्यही भएको, एमालेमा पनि गलतै हो होइन, कसैले बोल्न नसक्ने, फेरि अब बोल्यो कि अब पोलिहाल्ने, फेरि साधारण सदस्यबाटै अब चाहिँ फालिनुपर्ने अवस्था पनि अब त्यो अवस्थाहरू पनि आयो एमाले भित्र।
उहाँहरू स्वयं आफूले नेतृत्व छोड्नुपर्ने होइन।
हो त्यो त हो त नि, त्यो त 100% हो नि होइन। 5 वर्ष 5 पटकसम्म चाहिँ अब प्रधानमन्त्री भइसकेको देउबा हेर्नुहोस् त, छैटौँ पटक हुने लाइनमा हुनुहुन्थ्यो हेर्नुहोस्। त्यत्रो त्यो विध्वंस हुँदाखेरि पनि अब मेरै पालो हो भनेर उहाँ चाहिँ आफ्नो घरमा बसिरहनु भएको थियो। यो विध्वंस पछाडि पालो मेरो नै आउने, हेर्नुहोस् त।
ओलीले किस्तीमा लगेर फेरि दिन्छन् भन्ने थियो
फेरि त्यो थियो, अब मेरो पालो आउने हो, संविधान अनुसार त त्यही हुन्छ। उहाँहरूले सोझो लाइनमा हुनुहुन्थ्यो, यस्तो गडाङगुडुङ हुँदै गर्छ, अब पालो मेरो हो।
कि अब हिजोको जस्तो टाउका गनेर भागबन्डाको राजनीति चाहिँ अब सकिएको हो?
अब यो चाहिँ सकिनै पर्छ। यो चाहिँ अब यो सकिन भने त हिजोकै निरन्तरता हुन्छ। अब अहिलेको चुनावको म्यासेज, निर्वाचनको परिणामको म्यासेज त त्यो होइन। ड्रास्टिक एउटा चेन्ज, प्याराडाइम सिफ्ट हुनुपर्छ है। अब पोलिटिकल थिङ्किङमा, सोचमा परिवर्तन आउनुपर्छ, डेलिभरीमा परिवर्तन आउनुपर्छ, पोलिसीमा आउनुपर्छ, कानुन बन्ने कुरामा आउनुपर्छ। सांसद रबर स्ट्याम्प हुनु हुँदैन, सांसद चाहिँ बहस गर्ने थलो हुनुपर्छ, कामै नगरिकन तलब भत्ता खाने परिपाटी जानुपर्छ। कुनै कुनै चाहिँ अधिवेशनमा एउटा विधेयक पनि पास नगरिकन तलब भत्ता खाएका छन् हाम्रा पुराना सांसदहरूले होइन। अब त्यो त सरकारको पनि गल्ती हो।
अब नयाँ बन्ने सरकारले के के कुरामा ध्यान दिनु पर्ला?
अब त कति छन् कति ध्यान दिने त। अब सुरुमा त अब यो जीवन पद्धतिकै कुरा छ होइन। अब दैनिक अब जीवनसँग सम्बन्धित शिक्षा स्वास्थ्यको कुराहरू छन्, मान्छेको अपेक्षा ठुलो छ होइन। सँगसँगै त्यो अघि भ्रष्टाचारको कुरा भइहाल्यो, आयोग बन्ने कुरा, संविधान संशोधनको कुराहरू छन्। त्यसमा जनताले चाँडोभन्दा चाँडो अलिकति राहत पाएको महसुस चाहिँ अब त्यो गराउनै पर्छ। सबैभन्दा ठुलो फोरेन विदेश नीतिको कुरा, भूगोल साम्राज्य नै चाहिँ एकदमै सङ्कटमा छ भन्ने छ होइन। 70 लाखभन्दा बेसी हाम्रो चाहिँ दाजुभाइ उहाँ छन्, बाहिर छन्, उनीहरू एकैचोटि यहाँ फर्किने अवस्था आयो भने के हुन्छ? युद्धको भुमरीमा चाहिँ 25 लाख जति मान्छे हाम्रो दाजुभाइ फँसेको अवस्था छ, दाजुभाइ दिदीबहिनीहरू, उनीहरूलाई रेस्क्यु कसरी गर्ने बढ्दै गयो भने, अथवा उहाँहरूलाई एकैचोटि यहाँ फर्किने व्यवस्था, फर्किने अवस्था आयो भने यहाँ कसरी मेन्टेन गर्ने कुराहरू, कृषि क्रान्तिका कुराहरू छन् होइन। सानोभन्दा सानो कुरामा ध्यान दिनु पर्यो। सुशासन भनेको त्यही नै हो। एटलिस्ट लाइन अब बिजुलीको बिल तिर्दाखेरि लाइन लाग्नु नपरोस्, घन्टौँ लाइन लाग्नु नपरोस्, एउटा लाइसेन्स रिन्यू गर्नको लागि घन्टौँ लाइन राख्नु नपरोस्, 3 दिन कुरो नपरोस्, होइन? त्यो स्मार्ट त्यो लाइसेन्स भन्ने छ 5
तपाईँ त्यसो भन्नुहुन्छ, नेपालको कुनै पनि ठाउँमा आज बालेनले चलाएको महानगरमा पनि एक दिनमा कुनै काम हुँदैन है, हुँदै हुँदैन।
त्यो हुनु पर्यो, त्यो हुनु पर्यो,
अरू वार्डमा पनि काम हुँदैन। अर्को नगद नारायण जहाँसम्म चढाइँदैन त्यहाँसम्म नेपालका कुनै अड्डा अदालतमा काम हुँदैन। यो प्रश्न देखिएको छ। भोलि सुधार होला।
जस्तो गर्नै पर्छ। ओभरनाइट त हुँदैन, हामीलाई थाहा छ त्यो कुराहरू, होइन? अब अलिकति हामीले पर्खिनु, अब धैर्यता पनि लिनुपर्छ, पर्खेर हेर्नु पनि पर्छ। सबैभन्दा पहिलो कुरो पोलिसी बनाउनु पर्यो, भिजन चाहियो, ब्लु प्रिन्ट चाहियो, होइन? लङ टर्म भिजन, श्वेतपत्रहरू जारी गर्नु पर्यो। अब नयाँ बन्ने सत्ताले काम दिनु पर्यो, संसदलाई काम दिनु पर्यो, पोलिसी मेकिङको काम दिनु पर्यो, होइन? भनेपछि एउटा उदाहरण के छ भने 25 अर्बको बजेट देखाउनु भयो बालेन शाहले, तर उहाँले 20% पनि खर्च गर्न सक्नु भएन।
5 अर्ब पनि खर्च भएको छैन।
25 अर्बको वर्षमा बजेट देखाउनु भयो,
भोलि देश त्यही अवस्था जाने हो कि?
त्यसो हुँदाखेरि अब त्यो किन खर्च गर्न सकेन भने खर्च कहाँ गर्ने त? हामीसँग पोलिसी थिएन, भिजन छैन, ब्लु प्रिन्ट छैन, लगेर बाटोमा खनाउने कुरा भएन। त्यसो हुँदाखेरि त्यस बेला
बाटोमा त उहाँले गर्नुभयो, यसपालि लगाएको टाइल फेरि उठाउनु भयो, ग्रिनाइट लाउनु भयो, अर्कोचोटि ग्रिनाइट उठाउनु भयो, फेरि लाउनु भयो, अहिले मालिकाले खोजिरहेको छ।
अब त्यो गलत छ। त्यही हुनाले प्रायोरिटी छुटाउनु पर्यो, प्रायोरिटी विकास कहाँ के हो, फेयर डिस्ट्रिब्युसन पनि हुनु पर्यो।
होइन, उहाँले त अब सिंहदरबार जहाँ प्रधानमन्त्री कार्यालय हो नि त्यहाँ 5वटा लिफ्ट हाल्नुहुन्छ, आफू चढ्ने एउटा लिफ्ट, अनि पिए चढ्ने अर्को लिफ्ट, श्रीमती चढ्ने अर्को लिफ्ट, उहाँले त लिफ्ट बनाउनुहुन्छ नि त।
अब त्यो जस अब हो त्यो कुराहरू आयो। 77 जिल्लाको चाहिँ आवश्यकता के हो, कुन क्षेत्रको के हो भन्ने कुराहरू छुटाउनु पर्यो, होइन? कुन क्षेत्रमा के आवश्यक छ, संसदलाई काम दिनु पर्यो। सयौँवटा चाहिँ महत्त्वपूर्ण विधेयकहरू बन्नु छ, त्यो पेन्डिङमा छ अथवा नयाँ सुरु गर्नु पर्यो। त्यसको लागि कार्यपालिका अब सरकारले चाहिँ बनाउनु पर्यो, त्यहाँ चाहिँ बहसमा लानु पर्यो, त्यसलाई पारित गर्नु पर्यो, समितिहरूमा चाहिँ स्ट्रङ रूपमा चाहिँ छलफल गर्ने व्यवस्था गर्नु पर्यो, विज्ञहरूसँग छलफल गर्नु पर्यो। अनि अर्को महत्त्वपूर्ण के छ भने यहाँ चाहिँ अहिलेको जुन अब बन्ने सत्ता छ, अब आउँदैछ दुई तिहाईको सरकार आउन लागेको छ, उहाँहरूमाथि पनि विभिन्न शङ्का उपशङ्का छ। कसैले लुसिफर भनेको छ, बार्बर फाउन्डेसनको कुरा आएको छ, अमेरिकन युथ काउन्सिलको कुरा आएको छ, कतै एसएसपी अमेरिकन षड्यन्त्रमा चाहिँ प्रवेश गर्ने हो कि भनेको किसिमको नेपाली जनतामा त्रास देखिन्छ। गम्भीर कुरा यहाँ छ भने चाहिँ उहाँहरूले हो त्यो कुरा पनि स्पष्ट गर्नु पर्यो। उहाँको के हो धारणा, के हो त्यो कुरा चाहिँ आउनुपर्छ।
होइन, अहिलेको अवस्थामा अब बन्ने दुई तिहाईको सरकारले दलहरूको सहयोग लिन सक्ला?
त्यो त लिनैपर्छ, किनकि अब दलहरूले पनि सहयोग गर्नु पर्यो। प्रतिपक्ष पनि अत्यन्त कमजोर अवस्थामा छ अहिले दुई तिहाईको अगाडि, होइन? अब त्यो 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 परिस्थिति छ नि त अहिले त। प्रतिपक्ष पनि अत्यन्तै अब थोरै अथवा सानो आवाज हुने देखिन्छ। त्यसो हुँदाखेरि अब कतै अब दुई तिहाईको चाहिँ अब घमण्डले अब केही भइहाल्छ कि, यिनीहरूले काम बिगारिहाल्छ कि भन्ने त्रास पनि छँदैछ, होइन? अब त्यसको लागि सबै अब यो राष्ट्रिय मेलमिलापको यो औचित्य, छलफलको औचित्य अहिले पनि सकेको छैन। सबैसँग चाहिँ अब सहमति सहकार्य गर्नु पर्यो। सँगसँगै लोकतन्त्र भनेको त प्रतिपक्षले समेत फ्लाउरिस हुने चाहिँ मौका दिने हो। संविधान संशोधनको कुरा पनि राष्ट्रिय सहमति आवश्यक पर्छ, राष्ट्रिय सभाको कुरा छ। स्थानीय निकाय र प्रदेश सभा अहिले पनि पुरानै दलहरूको चाहिँ कब्जामा छ, सारा कुराहरू छ।
जस्तो अहिले चाहिँ अहिले एउटा श्रम संस्कृति पार्टीबाट जितेर हर्क साम्पाङ आएका छन्। अब हर्क साम्पाङले मेजोरिटी ल्याउन अहिले त ल्याएनन्, तर हर्क साम्पाङले जुन काम गराइरहेका थिए धरानमा, अब बन्ने दुई तिहाईको सरकारले हर्क साम्पाङको त्यो सिको सिकेर त्यो मोडल अपनाउने हो भने चाहिँ नेपालमा केही हुन्छ भन्ने अवस्था बन्छ बन्दैन?
त्यो त अत्यन्तै राम्रो छ। उहाँको भिजनहरू अब 21st सेन्चुरीको अब आवश्यकता अनुसार पनि चल्नुपर्छ, होइन? जसरी अब हर्क साम्पाङले एउटा श्रम संस्कृति, काम सानो ठुलो हुँदैन, गर्नुपर्छ है, सबैको दायित्वभित्र पर्छ, यो चाहिँ आफ्नो काम आफै गर्नुपर्छ भन्ने कुरा एउटा म्यासेज चाहिँ अत्यन्तै राम्रो हो। तर अब त्यही कोदालो र गैँती नै बोक्नुपर्छ भन्ने पनि छैन त्यसमा।
बोक्ने समूह त छ नि त।
त्यो आधुनिक मेसिनहरू प्रयोग गरेर चाहिँ अब साह्रो त विकासको कुराहरू छन्, त्यसलाई चाहिँ अलिकति आधुनिकीकरण गरेर, होइन? अब एक्सकाभेटर त्यहीँ परतिर छ, डोजर त्यहीँ परतिर छ, अब उहाँले चाहिँ अब यतापट्टि यसो गिटी चाहिँ उहाँले चाहिँ यो सानो एउटा उसले चाहिँ फाल्दै गरेको, ज्याभेलले चाहिँ फाल्दै गरेको पनि त हामीले देख्यौँ नि। त्यही एउटा चाहिँ त्यो डोजर ल्याएर चाहिँ त्यसलाई चाहिँ अथवा एक्सकाभेटर केही ल्याएर त्यसलाई किन नहटाएको, प्रश्न यो पनि छ नि त। यस्तो यस्तो कुराहरू छन्, होइन? अब त्यो छ, तर पनि यसो छ। अब हर्क साम्पाङ अब हाम्रै अब माटोमा अब जन्मेको, होइन, धरानको माटोले जन्माएको एउटा चाहिँ अब दमदार एउटा नेता चाहिँ पक्कै पनि हो।
सरकारले मूल रूपमा, अब बन्ने सरकारले मूल रूपमा के के 5वटा काम गर्नुपर्छ छोटो रूपमा?
सबैभन्दा पहिलो कुरो त भ्रष्टाचारको कुरा छ। लाल आयोगको यो प्रतिवेदन कार्यान्वयन गर्नु पर्यो। जेनजीको चाहिँ जो डिमान्डहरूलाई चाहिँ जुन डकुमेन्टेड गर्नु पर्यो, त्यसलाई चाहिँ कार्यान्वयनमा लानु पर्यो, होइन? भ्रष्टाचारलाई न्यूनीकरण गर्नु पर्यो, कर्मचारी प्रशासनलाई चुस्त बनाउनु पर्यो। अब यो न्यायिक संरचनादेखि लिएर कतिपय कुराहरूमा रिफर्मको कुराहरू छन्, विदेश नीतिको कुराहरू छन्, अनि रोजरोटीको कुराहरू त त्यो त एउटा नियमित प्रक्रिया नै भइहाल्यो।
भ्रष्टाचारको सबैभन्दा ठुलो कुरो 46 साल पछाडिको सम्पत्ति छानबिनको लागि त्यो नागरिक आयोग अपरिहार्य छ। सँगसँगै अहिलेको यो कार्की आयोगको यो प्रतिवेदन मात्रै होइन कि 46 साल पछाडि आएका चाहिँ अब यो मल्लिक आयोगको प्रतिवेदन, रायमाझी आयोगको प्रतिवेदनदेखि लिएर गौर घटनाको चाहिँ अब त्यो लाल आयोगको प्रतिवेदन के भन्छ त्यो सम्पूर्ण प्रतिवेदन समेत बाहिर ल्याएर चाहिँ यसलाई चाहिँ यो कार्यान्वयनमा लानुपर्छ भनेर चाहिँ म भन्छु। र सँगसँगै अब सहकारीको कुरा त छँदैछ होइन, उहाँहरूले जुन खालको एउटा करारपत्र बनाउनु भएको छ होइन, जनता र सरकार बिचको करार भनेर चाहिँ अब हात हातमा उहाँले बाँड्नु भएको छ, त्यो करारपत्र अक्षरशः रूपमा उहाँहरूले चाहिँ गर्नुपर्छ। अब निर्मला पन्तदेखि लिएर जीबी राईका कुराहरू छन् होइन, अब त्यो दण्डहीनताको पनि अब सँगसँगै अन्त्य गर्दै लानु पर्यो। र सुशासन चाहिँ अब अनुभूति, सुशासनको अनुभूति चाहिँ अब सुरुको दिनबाट डे वानबाटै उहाँहरूले चाहिँ अनुभूति त्यो दिलाउँदै जानुपर्छ। मुख्य कुरो अकाउन्टेबल हुनुपर्छ उहाँहरूले जनताप्रति। पुरानो सत्ता र सरकार र 35 वर्षदेखि जुन अपराध भयो त्यो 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 त्यस्तो खालको खराब नीति जुन छ नि त्यो चाहिँ अब नदोहोरिने बाचा गर्नुपर्छ र कानुन र संविधान अनुसार चल्ने परिपाटीको चाहिँ सुरु गर्नुपर्छ। निष्ठाको राजनीति सुरु हुनु पर्यो। सँगसँगै अब व्यक्तिवाद र चाहिँ अब एउटा व्यक्तिलाई देवत्वकरण गर्ने एउटा जुन परिपाटी हाम्रोमा छ होइन, नेतागिरी भन्छ त्यसलाई, त्यो नेतागिरीबाट पनि त्यो अलिकति पन्छिँदै गएर कलेक्टिभ एउटा डिसिजनपट्टि चाहिँ लाग्नुपर्छ। अहिलेको चाहिँ अब नयाँ हुने अब सत्ता सरकार बालेन रवि अब सबै जो जो छ र राष्ट्रिय मेलमिलापको कुरामा चाहिँ सधैँ अग्रिम पन्थीमा राख्नुपर्छ, अग्रपन्थीमा।
धन्यवाद, धन्यवाद। यहाँ कार्यक्रममा सहभागी हुनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
र एउटा हजुर हस्।
अब बन्ने दुई तिहाईको नजिकको सरकारले राष्ट्रिय मेलमिलाप कायम गर्नुपर्छ, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ। 46 सालदेखि यता अकुत सम्पत्ति कमाएका र घरमै हप्ता दिनसम्म पतपति धुवाँ आएर र देशको ठुलो रकम जलाएका ती नेताहरूको पनि छानबिनमा ल्याउनै पर्छ। र अहिले जुन जेनजी घटना पछाडि, जेनजी आन्दोलन पछाडि जुन छानबिन आयोग गठन गरेको छ त्यसको प्रतिवेदन हुबहु कार्यान्वयनमा आउनुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोस्। कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।